Hi everyone, this is Santosh. सबैलाई नमस्ते। Welcome to my channel. You are watching your favorite channel. फेरि तपाईँहरू समक्ष एउटा सानो भिडियो बनाएर मैले पस्कने जमर्को गरेको छु र तपाईँलाई यो प्लान्ट थाहै छ होला प्रायः जसो होइन, सबैलाई फेमिलियर प्लान्ट हो यो पनि। एकदमै बोन्साई बनाउनको लागि साह्रै चाहिँ एकदमै उत्तम हुन्छ यो प्लान्ट पनि। यो चाहिँ अब नेपालीमा धुपी भन्छ, इङ्ग्लिसमा जुनिपर होइन। अब चाहिँ बोटनिकल नेम चाहिँ यसको जुनिपर्स हो र एकदम यो चाहिँ almost all over the world एकदम फेमस छ यो चाहिँ होइन। अब संसारभरि एकदम राम्रो छ। प्रायः जसोले बोन्साई बनाउनु चाहिँ एकदमै साह्रै योग्य एकदम प्लान्ट हो बोन्साईको लागि। प्रायः जसो अलमोस्ट बाहिरतिर एकदम विकसित कन्ट्रीमा पनि प्रायः जसो होइन, अब युरोप कन्ट्रीतिर कुरा गरौँ, सबैले चाहिँ प्रायः जसो जुनिपरको चाहिँ बोन्साई बनाइरहेको छ। यो चाहिँ अब विशेष अब नेपालीहरूले चाहिँ हामी चाहिँ समग्रमा लन्डन धुपी भनेर चिनिन्छ। यो चाहिँ अब अलिकति कस्टली पनि छ यो प्लान्ट चाहिँ, लन्डन धुपी चाहिँ होइन। अब सानो बिरुवालाई पनि 250-300सम्म भन्छ, सानो बिरुवालाई पनि लगभग त्यो यत्तिको हुन्छ होइन। लगभग यतिको उचाइले पनि 200-250 भन्छ प्लान्टलाई। यो चाहिँ एकदम महँगै छ यो लन्डन धुपी हो। र यो चाहिँ अब हार्डी प्लान्ट हो होइन एकदम। यो चाहिँ अब कस्तो प्लान्ट भन्छ भने यसलाई अब केयरिङको बारेमा पनि हामीले केयर पनि गर्नुपर्ने हुन्छ। धेरैले भन्छ अब इन्डोर पनि हुन्छ प्लान्ट भन्छ, तर यो चाहिँ इन्डोर चाहिँ कदापि कहिले हुँदैन। इन्डोर चाहिँ यो अरू प्लान्ट जस्तो होइन, यो चाहिँ एकदमै हार्डी प्लान्ट हो। इन्डोर चाहिँ कुनै हालतमा पनि इन्डोर हुन सक्दैन यो चाहिँ। अब यो किनभने जुनसुकै प्लान्टलाई पनि अब फोटोसिन्थेसिस चाहिन्छ होइन। अब फोटोसिन्थेसिस सबैलाई थाहा छ, कतिलाई थाहा नहुन सक्छ। फोटोसिन्थेसिस भनेको प्लान्टको लागि, बिरुवाहरूको लागि चाहिँ एउटा एकदमै अभिन्न अङ्ग हो, जुन चाहिँ त्यो चाहिँ सूर्यको प्रकाशबाट पाउँछ। त्यो चाहिँ अब यिनीहरूले चाहिँ खाना बनाउनुको लागि मद्दत गर्छ, मद्दत मिल्छ त्यो फोटोसिन्थेसिस आफूले एब्जर्ब गरेपछि। त्यो चिज तत्त्व यस्तो हो जबकि त्यो सूर्यबाट पाउँछ। र प्लान्टहरूले यो पनि अब जानकारी सबैलाई थाहा हुन सक्छ, प्लान्टहरूले चाहिँ प्रायः अलमोस्ट बिहान लगभग बिहान जब चाहिँ सन राइज हुन्छ त्यसपछि अलमोस्ट 10-11 बजीसम्म, अलमोस्ट धेरै 12 बजीसम्म भनौँ न, यिनीहरूले चाहिँ अब अत्याधिक मात्रामा फोटोसिन्थेसिस यिनीहरूले चाहिँ अब लिने गर्छ। त्यसपछि उतातिर चाहिँ भनेको मध्याहदेखि उता चाहिँ यिनीहरूले खासै फोटोसिन्थेसिस लिँदैन पनि, यिनीहरूलाई आवश्यक पर्दैन, त्यो पनि छ एउटा है। प्रायः जसो मर्निङ टाइममा लिने गर्छ यिनीहरूले फोटोसिन्थेसिस। र फोटोसिन्थेसिस को खोजीमा पनि यिनीहरू एकदमै भौतारिरहेको हुन्छ, जबकि त्यो प्लान्ट चाहिँ स्याडोभित्र, जबकि घामहरू चाहिँ अब किरणहरू नपाउने ठाउँमा, थोरै पाए पनि थोरै एकदम घामको किरण पाउने ठाउँमा, त्यस्तो ठाउँमा चाहिँ रोपेको छ भने प्लान्टहरू अलमोस्ट फोटोसिन्थेसिसको खोजीमा एकदमै भौतिरहेको हुन्छ। त्यो प्लान्टहरू अक्सर अग्लो मात्रै हुने गर्छ, तिनीहरूको चाहिँ तलको ट्रङ्कहरू थिकनेस कहिले हुँदैन। र हामीले प्लान्टहरू विचार गर्नुपर्छ, कुन प्लान्टलाई चाहिँ कस्तो ठाउँमा रोप्नको लागि योग्य हुन्छ त्यो पनि विचार गर्नुपर्छ। कुनै स्याडोमा रोप्नुपर्ने हुन्छ, कुनै चाहिँ अब कुनै बेला फुल सनी डेमा, कुनै हाफ डे सनी डे र हाफ चाहिँ एकदमै अब नर्मल अब घामको किरण नपर्ने ठाउँमा रोप्नुपर्ने हुन्छ, त्यस्तो अवस्थामा आउँछ। र यो प्लान्ट चाहिँ कस्तो हो भन्दाखेरि र हामीले कति प्लान्टहरू चाहिँ अब हेर्नुपर्छ, धेरै अग्लो हाइट भइरहेको हुन्छ, त्यो पनि त्यस्तो हुन्छ। जबकि त्यो फोटोसिन्थेसिसको खोजीमा भएकोले कारणले गर्दाखेरि ग्रोथिङ मात्रै बढी हुन्छ, त्यसले अग्लो मात्रै बढ्ने क्रम हुन्छ। र त्यसको हामीले चाहिँ अब विचार गर्नुपर्छ, हामीले भरसके बोन्साईमा खालि चाहिँ हामीलाई चाहिँ अब तलको थिकनेस, ट्रङ्कको थिकनेस हुनुपर्छ, त्यो जरुरी छ। र यो चाहिँ मेरो अब अलिक अग्लो पनि छ र मैले चाहिँ जानेर नै यसलाई चाहिँ अलिकति हाइट पनि बढाएको हो। बोन्साईमा कुनै होचो हुन्छ, कुनै अग्लो हुन्छ। यसमा चाहिँ अब होइन लेफ्ट एन्ड राइट यसरी चाहिँ मैले दिएको छु, निकालेको छु, एकदम सेप निकालेको छु। अब यो प्लान्ट चाहिँ हार्डी प्लान्ट भएकोले हामीले विचार गर्नुपर्छ, पानी दिँदा पनि मिनरलमा पनि विचार गर्नुपर्ने हुन्छ, नत्र भने मर्न सक्छ। यो चाहिँ बरु तपाईँले सानै बिरुवादेखि एकदमै सानो नर्सरीदेखि नै तपाईँले बरु खुली भनौँ घाम लाग्ने ठाउँमा, किरण पाउने ठाउँमा रोप्नु भयो भने यसले एडजस्ट गर्छ, यो प्लान्ट एडजस्ट हुन सक्छ, सर्भाइभ गर्न सक्छ। तर यसलाई चाहिँ कन्टिन्यू तपाईँले होइन घामको किरण चाहिँ अब थोरै भेट्ने र चाहिँ अब स्याडी प्लेसमा रोप्नु भयो भने यो प्लान्ट चाहिँ तपाईँ मर्न सक्छ। थप र यसमा चाहिँ तपाईँहरूले चाहिँ अब धेरै मिनरल भनौँ, जुनसुकै प्लान्टमा पनि धेरै मिनरल भन्दा मर्छ पनि होइन त्यो हो। तर यसमा चाहिँ नर्मल मिनरल हाल्दा पनि हुन्छ, सर्भाइभ गर्न सक्छ, किनभने यो हार्डी प्लान्ट हो होइन। अब एकदमै त्यसले गर्दाखेरि ट्रोपिकल पनि हो, त्यसले गर्दाखेरि हामीले यसलाई चाहिँ पानी दिँदा चाहिँ एकदमै विचार गरेर पानी दिनुपर्छ। यो चाहिँ म अब माटो चेन्ज गर्नु लागिरहेको छु। अब रेन सिजनको कारणले गर्दाखेरि पानी परेको थियो, त्यसले गर्दाखेरि अब भिजिरहेको छ एकदम। यो चाहिँ वेट छ यसको सोइल चाहिँ। र यसलाई चाहिँ पानी दिँदा चाहिँ हामीले एक्सेस कहिले दिनु हुँदैन। जब अलिकति ड्राई छ छैन पहिला चेक गर्ने होइन, ड्राई भयो अब चाहिँ पानी हाल्न उचित छ है भनेपछि अनि मात्रै दिने हो। किन नर्मली हामीले यसो माटो छाम्दाखेरि थाहा पाइहाल्छ, अब माथिको मात्रै माटो नछाम्ने, हामीले यसरी चाहिँ अब तल दबाएर अलिकति तल खनेर हेर्नुपर्छ। अनि चिसो छ भने नलाउने, अलिकति ड्राई नै छ भने होइन त्यसलाई पानी लाउनुपर्छ। र एक्सेस वाटरिङ भयो भने यो प्लान्ट चाहिँ मर्छ। र हामीले एकदम स्याडी प्लेसमा कन्टिन्यू राख्यौँ भने पनि मर्न सक्छ। र हामीले इन्डोर पनि रोप्न सकिन्छ यो प्लान्टलाई, तर सानोदेखि नै इन्डोरमा राख्नुपर्छ। तर कन्टिन्यू 24 our indoor राख्ने होइन, अथवा 1 2 2 दिन 3 दिन इन्डोर राख्ने होइन। 7 डेजसम्म तपाईँ इन्डोर राख्न सक्नुहुन्छ, तर 7 डेजपछि फेरि यसलाई फोटोसिन्थेसिस आवश्यक भएको कारणले गर्दाखेरि फेरि यसलाई हामीले चाहिँ घाममा राख्नुपर्छ। तर डाइरेक्ट फुल सनलाइटको किरणहरू चाहिँ आउने ठाउँमा राख्नु हुँदैन। त्यसलाई पनि ठिक्क ठिक्क आफूले विचार गरेर ठिक्क किरण भेट्ने ठाउँमा राख्नुपर्छ। त्यसरी चाहिँ हामीले इन्डोर पनि प्लान्ट यसलाई पनि सर्भाइभ गर्न सक्छौँ, रोप्न सक्छौँ डेकोरेसनको रूपमा, त्यो पनि हो। तर एकदमै अरू प्लान्ट जस्तो जब कि थोरै फोटोसिन्थेसिसले थोरै चाहिँ सनलाइटले मात्रै बाँच्न सक्ने जब इन्डोर हुन्छ त्यस्तो प्लान्ट चाहिँ होइन यो। इन्डोरमा चाहिँ स्पेसली यसलाई इन्डोरको लागि चाहिँ हामीले यसलाई चाहिँ लिनु हुँदैन। यो चाहिँ अब आउटडोरमै रोप्ने प्लान्ट हो यो। यो चाहिँ अब होइन, अब तपाईँ बरु 24 आवर एकदमै फुल लाइटमा राख्नुहोस्, यो प्लान्ट भनेको सर्भाइभ गर्न सक्छ, त्यस्तो प्लान्ट हो। र यसलाई धेरै पानी पनि चाहिँदैन होइन, थोरै पानीमा सर्भाइभ गर्न सक्छ यो प्लान्ट, त्यस्तो प्लान्ट हो यो। त्यसले गर्दाखेरि अब यो चाहिँ अब भन्नुहुन्छ भने यसलाई चाहिँ अब माटो चाहिँ तपाईँको एसिडयुक्त एकदमै होइन, अब भन्छ नि अम्लिया, एकदम एसिडयुक्त माटो चाहिँ यसले चाहिँ मन पराउँछ। त्यो माटो चाहिँ प्रायः यसले चाहिँ मन पराउने गर्छ। जस्तै यो समुद्रको छेउछेउमा छ भने यो प्लान्ट रोपेको छ भने एकदमै ग्रोथिङ राम्रो, स्पिड हरियाली, एकदमै ग्रिनरी हुन्छ, डेभलपमेन्ट छिटो हुन्छ, त्यस्तो प्लान्ट हो यो। त्यसैले एसिडिक माटो यसले मन पराउने भएको कारणले गर्दाखेरि यसलाई हामीले चाहिँ अब मिनरलको लागि पनि कहिलेकाहीँ हामीले अब चियाको अब डस्टहरूको चाहिँ अब भिजाएर, अब डस्ट चियापत्ती पनि लाउन सकिन्छ, अझ डस्टलाई भिजायो, एक रात भिजायो होइन, त्यसपछि अनि त्यसको पानीहरू लगाइदियो भने अझ बेटर हुन्छ। त्यसपछि हामीले अब चाहिँ कागतीहरूको, निम्बुहरूको चाहिँ हामीले चाहिँ अब त्यसको निचोरेकोलाई पनि अब अनि प्रयोगमा ल्याइसकेकोलाई पनि फेरि अब त्यहाँ त्यो चाहिँ त्यसको कागतीलाई भिजाएर हामीले फ्याँक्नुभन्दा भिजाएर अब एक रात भिजाउने पानीमा, त्यसपछि त्यो पानी भोलिपल्ट यसलाई लगाइदिने, त्यसरी लगाइदियो भने चाहिँ यो प्लान्ट चाहिँ एकदमै राम्रो डेभलपमेन्ट हुन्छ, ग्रोथिङ राम्रो हुन्छ र ग्रिनरी हुन्छ। प्लस यसको चाहिँ एकदम प्लान्टहरू हेल्दी हुन्छ होइन, अब एकदम हराभरा हुन्छ, हेल्दी हुन्छ। यो त अब निकै हेल्दी नै छ मेरो प्लान्ट होइन, यो त्यस्तो हो। त्यसले गर्दाखेरि यसलाई चाहिँ टेक केयरिङ गर्ने र मिनरल गर्ने तरिका त्यो हो। अब थप यसमा अरू पनि हामी मिनरल गर्न सकिन्छ, अब अक्सर बोन्साई सोइलहरू युज गर्न सकिन्छ, प्रयोग गर्न सकिन्छ, त्यो पनि गर्न सकिन्छ, नहुने होइन, त्यो गर्दा पनि बेटर हो। र यसलाई चाहिँ म अब अलिकति मिनरल गर्न गइरहेको छु। अब यस सम्बन्धी पनि तपाईँलाई अलिकति अब कतिलाई थाहा हुनसक्छ होइन, यस्तो कुराहरू कतिलाई थाहा नहुनसक्छ। र यो प्लान्ट चाहिँ इन्डोर होइन होइन, अक्सर धेरै अब घाममा पनि नराखौँ, ठिक ठिक घाममा राखौँ। यदि घाममै चाहिँ राख्ने हो भने सानोदेखि नै प्लान्टलाई ग्रोथिङ गर्नु पऱ्यो, घाममा राख्नु पऱ्यो, अनि सर्भाइभ गर्न सक्छ। र धेरै चाहिँ अब स्याडोमा घामको किरण नभेट्ने ठाउँमा पनि नराखौँ। एटलिस्ट यसलाई 2 घन्टा 3 घन्टा, कम्तीमा पनि 2 घन्टा 3 घन्टा अथवा 2 घन्टा चाहिँ कम्पलसरी होइन, अब घाम लाग्ने ठाउँमा राखौँ, त्यसपछि प्लान्ट चाहिँ हेल्दी हुन्छ। नत्र भने यो प्लान्ट चाहिँ मर्न सक्छ। अब वेल ड्रेनेज हुनु पऱ्यो त्यो साथसाथै, नत्र भने यो प्लान्ट धेरै पानी भएछ भने अरू प्लान्ट जस्तो होइन, फाइकस जस्तो होइन, यो मर्न सक्छ। त्यसले गर्दाखेरि हामीले यस सम्बन्धीमा अलिकति केही जानकारी लिइराख्नुपर्छ, नत्र भने यो प्लान्ट मर्छ। हामीले अब किनभने किन्दाखेरि नर्सरीमा अब 250 कम्तीमा पनि 300 भन्छ सानो प्लान्टलाई, भनेपछि चाहिँ 1000-1200 भन्छ। ठुलोलाई चाहिँ एज हेरी हुन्छ प्लान्ट। अब नर्सरीमा किन्न जाँदा पनि एज कति भएको छ र कति माटोमा कत्रो क्षेत्रफलमा उनीहरूले अब प्लान्टिङ गरेको छ, त्यस हिसाबले पनि जोडेर हामीले चाहिँ अब कस्टमरहरूलाई हामीलाई चाहिँ उनीहरूले चाहिँ अब बेचिरहेको हुन्छ त्यो चिजहरू। त्यसैले लिएर अब त्यसरी टेक केयर सम्बन्धी जानिनँ भने अब एकैचोटि हुर्काउँछु ठुलो बनाउँछु भनेर अब मल लगाउँला, धेरै पानी डे बाई डे अब वाटरिङ गरौँला, त्यसो भन्दाखेरि प्लान्टहरू हामीले चाहिँ सेक्रिफाइस गर्नुपर्ने हुन्छ। त्यो सम्बन्धी हामीले केही कुरो जान्नुपर्छ, नत्र भने हामी होइन अब व्यर्थमा अब प्लान्टहरू मर्छ, मनी वेस्ट हुन्छ, त्यो पनि हो होइन, अब त्यस्तो हुनसक्छ। त्यसले गर्दाखेरि अलिकति जानिराख्नु राम्रो हो। अब यसलाई चाहिँ म बाहिर निकालेर यसलाई अलिकति चाहिँ मेन्युअल गर्नुपर्ने छ। 1 इयर चाहिँ भयो लगभग झन्डै भयो होला, त्यसको चाहिँ मैले केही केयरिङ गरेको छुइनँ। केयरिङ गर्ने जमर्को चाहिँ अब गरिरहेको छु म। ओके, र यो प्लान्टलाई चाहिँ अब खासै डिजिजले एट्याक गर्दैन, यस्तो चाहिँ रेजिस्टेन्स पावर भएको प्लान्ट हो होइन। अब लाग्यो भने मिलीबगहरू लाग्न सक्छ अलिअलि, तपाईँको चाहिँ यसलाई चाहिँ मिलीबगहरूले अलिकति एट्याक गर्छ होइन, अलिकति फङ्गसहरू अलिअलि हुनसक्छ भयो भने त्यो पनि त्यही हो, हामी विचार गर्नुपर्छ। वाटरिङ धेरै गर्नु हुँदैन, बेला बेलामा फङ्गिसाइडहरू हामीले चाहिँ लगाइदिनुपर्छ, त्यसको झोलहरू घोलेर होइन ठिक भइहाल्छ, त्यो हो। अब सेप चाहिँ मैले अलरेडी हेर्नुहोस् दिएको छु, बनाएको छु। हामीले भर्सकै होइन, अब सानोदेखि नै सेप चाहिँ यसरी दिने, कस्तो आफूलाई चाहिँ डिजाइन बनाउनु मन लाग्छ त्यो भनेको चाहिँ होइन, अब आर्ट हो, एउटा कला हो, कलाकारी त राम्रो गर्न सक्यो भने हुन्छ, नहुने होइन। तर यसलाई भर्सकै ठुलो भएर कहिले पनि होइन, किनभने हाँगा टुट्न सक्छ, भाँचिन सक्छ, जबरजस्ती बेन्ड गऱ्यो भने त्यो पछि सुक्छ पनि हाँगाहरू, त्यस्तो हुन्छ। किनभने उचित मात्रामा मुनिहरू पुगिरहेको हुन्छ, डिजिजले सङ्क्रमण गरिरहेको हुन्छ। त्यसले गर्दाखेरि ठुलो भएर ब्रान्च जबरजस्ती गर्नु हुँदैन। हामीले एकदम सानोदेखि नै यसलाई चाहिँ वायरिङ गर्नुपर्छ होइन, बेन्डिङ गर्दा पनि, बेन्डिङ गर्दा त्यो केयर गर्नुपर्छ हामीले, त्यो पनि हामीले जान्नुपर्छ। जबरजस्ती ठुलो भएर गर्छु भन्नु हुँदैन, यसलाई सानोदेखि नै मिहिनेत गर्नुपर्छ भन्नुपर्छ। ल यसलाई म धेरै दखल पनि दिन चाहदिनँ। म धेरै यसको चाहिँ रुट्सहरू प्रुनिङ गरेर पुरै फाइकसको जस्तो पुरै गर्न पनि चाहदिनँ, किनभने यो प्लान्ट भनेको हार्डी प्लान्ट त हो, तर जराहरूमा धेरै दखल पऱ्यो भने यो मर्न सक्छ। अरू फाइकस आइटम जस्तो, फाइकस बाहेक अरू अरू जति हुन्छ, बोगनबेली जस्तो होइन, अरू अरू सब प्लान्टहरू त्यस्तोहरू होइन, त्यो जस्तो होइन। यो भनेको धेरै केयर गर्नुपर्छ, धेरै बुझेर मात्रै यसको चाहिँ हामीले चाहिँ जराहरू खदाल्नुपर्छ। जराहरू हामी चाहिँ रुट्स प्रुनिङ गर्ने, नत्र भने अलिक गाह्रो छ यो प्लान्टमा, अलिकति विचार गर्नुपर्छ हामीले। ओके, यो चाहिँ मेरो अलिकति बोन्साई सोइल हो, यो चाहिँ अब ग्रेभल हो होइन, अब मसिनो कन्क्रिट, रिभर सेन्ड प्लस अब मसिनो कन्क्रिट छ। यो चाहिँ अब इँटाको मसिनो टुक्राहरू र चाहिँ यो चाहिँ अब मस्टर्ड केक हो यो चाहिँ। र प्लस यसमा म अलिकति अब मेरो कोकोपिट छ, कोकोपिट लाउन गइरहेको छु है। कोकोपिट एक भाग यसरी यसरी समग्रमा मिलाउने हो, 100% बनाउनेमा हो। र यो चाहिँ अब मेरो काउडङ छ यसरी। यो चाहिँ मेरो मस प्लस अलिकति बालुवा पनि छ र झारपतहरू अहिले रोटन भएकोबाट चाहिँ हो। यो एकदमै राम्रो हुन्छ यो पनि होइन, बोन्साईको लागि, कुनै पनि प्लान्टको लागि साह्रै राम्रो हुन्छ यो। किनभने मसमा अब कतिलाई थाहा छ, कतिलाई थाहा नहुन सक्छ होइन। अब मसमा अब नाइट्रोजनको मात्रा पनि बढी हुन्छ अलिकति मसमा, त्यो पनि हो। र यो मेरो माटो भयो। अब यो मेरो माटो यो काउडङ, यो चाहिँ मेरो अब मस्टर्ड केक कन्क्रिट भइहाल्यो, mix plus sand, cocopeat plus इँटाको टुक्राहरू, यति मिक्स गऱ्यो भने लगभग बोन्साई सोइल बन्छ पनि। यसमा अब बोनमिल अहिले लाउँदा भयो, पछि लाउँदा हुन्छ बोनमिल चाहिँ होइन। अब किनभने धेरै पनि मन मिरल गर्नु हुँदैन, यसको जरा सब काटेको छ, प्लान्टको मर्न सक्छ, त्यसले गर्दाखेरि यति भए इनफ हुन्छ। र सब यो मिक्स गर्न गइरहेको छु म। ओके, र हामीले प्रायः जसो ड्रेनेजको लागि अथवा वेल ड्रेनेजको लागि यो चाहिँ यस्तो राख्ने होइन, होइन, यसो घोप्टो पारेर उत्तानो बनाउँदैन। यस्तो घोप्टो बनाउँदा चाहिँ छेउछेउमा मसिनो छिद्रहरू हुन्छ, त्यसले गर्दाखेरि वाटर चाहिँ राम्रो पास हुन्छ, राम्रो लिक हुन्छ, पानी तल जान्छ, त्यसले गर्दाखेरि। र यसमा चाहिँ म यही पोटमा चाहिँ म प्लान्टिङ गर्न गइरहेको छु, किनभने अलिकति यसमा सफिसियन्ट सोइल पनि छ, ट्रङ्कहरू छिटो डेभलपमेन्ट हुन्छ, माटो जति बढी भयो त्यति ट्रङ्क थिकनेस हुन्छ होइन, मिनरलहरू पनि पुग्छ यसलाई र प्लान्ट हेल्दी हुन्छ। त्यसले गर्दाखेरि म यो किनभने सानै छ अझै पनि, यसको ट्रङ्कहरू एकदम सानै छ हेर्नुहोस्, र यसलाई चाहिँ बोन्साई प्लेटमा रोपिहाल्न उचित हुँदैन, सुहाउँदैन पनि। अब यही साइजको यत्रो प्लेटमा रोप्यो भने चाहिँ हुन्छ, तर यो 10 वर्षसम्म यसको चाहिँ ट्रङ्कहरू यत्रै हुन्छ, सानोको सानो। त्यसले गर्दा सफिसियन्ट सोइलमा रोप्यो भने चाहिँ ट्रङ्कहरू ह्युज हुन्छ, ठुलो भइसकेपछि ठक्कै फेरि पछि निकाल्ने, प्रुनिङ गर्ने होइन, अब जराहरू, त्यसपछि हाँगाहरू ट्रिमिङ गर्ने, त्यसपछि रिप्लान्टिङ फेरि गर्ने, त्यसपछि त्यसो गर्दा चाहिँ बोन्साई भन्न योग्य हुन्छ, देखिँदा ट्रङ्कमा ठुलो हुन्छ, त्यस्तो हो। त्यसले गर्दाखेरि तपाईँलाई पनि सल्लाह सुझाव, जहिले पनि ठुलै क्षेत्रफलमा ठुलै भाँडाको साइज ठुलो भएको ठाउँमा सफिसियन्ट वेलमा प्लान्टिङ गर्नुहोस्। त्यसले गर्दाखेरि राम्रो हुन्छ, दीर्घकालीनको लागि बोन्साई छिटो हुन्छ। मैले भर्सक सेन्टराइज गरेर होइन यसलाई चाहिँ एकदमै रोप्नुपर्छ प्लान्टिङ गर्दाखेरि। मेरो यो ब्रान्च चाहिँ मैले होइन अलरेडी अब डिजाइन गरेको छु, लेफ्ट राइट लेफ्ट राइट, अब होइन अब मानिलिउँ राइट तल सबैभन्दा तल मुनि राइट, फेरि माथि लेफ्ट, फेरि राइट, अब लेफ्ट, फेरि यो साइडमा फेरि लेफ्ट आउँछ, फेरि यो हाँगा डेभलप हुँदैछ होइन। यो हाँगालाई चाहिँ अब फेरि यतातिर फेरि अर्को बनाउनुपर्छ, डिजाइन दिनुपर्छ। त्यसपछि आएको भनेको यहाँदेखिको चाहिँ फेरि आफ्नो स्टाइलको हुन्छ फेरि अब। र यो अगाडि चाहिँ अलिकति यो अब नराम्रो भइरहेछ यो, किनभने यसले अलिकति यो बाङ्गेको जुन छ यो होइन, यो ब्रान्च यसलाई देखिनुपर्छ। यसले यस्तो गर्दाखेरि डिस्टर्ब हुन्छ, छेलिन्छ, त्यसले गर्दाखेरि राम्रो हुँदैन। अब यति हेर्नुहोस्, यसले डिस्टर्ब गरिरहेछ। अब यो काटिदियो भने होइन, यो काटिदियो भने धेरै सुन्दर देखिन्छ। हेर्नुहोस्, देशको लुक्स चाहिँ अर्को देखियो, हेर्नुहोस् यति काट्नु बित्तिकै यसको डिजाइन अर्को देखियो, हेर्नुहोस्। अब यसलाई पनि काट्नुपर्छ, यो अननेसेसरी ब्रान्चहरू सबै काट्नुपर्छ। हामीले सानोदेखि नै एकदमै योजनाबद्ध तरिका जानुपर्छ बोन्साईको लागि, एकदमै सोचिराख्नुपर्छ। कुन ब्रान्च राख्दा ठिक हुन्छ, कुन काट्दा ठिक हुन्छ, कुन राख्दा नराख्दा चाहिँ अब बेटर हुन्छ, त्यो सब सोच्नुपर्छ हामीले। त्यो गरेर हामीले चाहिँ अब यस सम्बन्धी वर्कआउट गर्नुपर्छ प्लान्ट सम्बन्धी, अनि मात्रै हुन्छ, नत्र हुँदैन। अब यो फेरि यो देख्नु पऱ्यो यसरी क्लियर, यताबाट घुमेर आयो किनभने यो डिजाइन एकदमै जिगज्याग खालको छ, यताबाट घुमेर फेरि यो देखिनुपर्छ। यो चाहिँ जुन चाहिँ बेन्ड भएको छ यहाँ होइन, अब यो चाहिँ छेलियो भने अथवा ब्लक भयो भने ब्रान्चले यसरी ब्रान्चले ब्लक गर्यो भने हेर्दा अगाडिको लुक्स नै यसले बिगार्छ, प्रोफाइल राम्रो हुँदैन। त्यसले गर्दाखेरि हामीले विचार गरेर गर्नुपर्छ। हामीले पछाडिको राख्दा केही फरक पर्दैन, पछाडिको जुन एउटा आइरहेछ त्यो राख्दा केही फरक पर्दैन, त्यही पनि यतिको हाइट यसको हाइट कतिको हुन्छ त्यसअनुसार। अब यतिको हाइट काट्दा काट्दा यसको हाइट बुसी टाइपको पछि अम्ब्रेला टाइपको बनाउनुपर्छ। धेरै अग्लो भयो भने त यहाँ नजिकै कन्जस्टेड हुन्छ, एकदमै नजिक हुन्छ ब्रान्चहरू, त्यसले गर्दा यो पनि काट्नुपर्ने हुन्छ मेरो विचारमा होइन। अब यो पनि काट्नुपर्ने अवस्था देखिएको छ, सही छ। अब यसको धेरै अग्लो भएको छ, अब यो अग्लो यत्तिकै छोडिदियो भने अग्लो हुँदै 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 जान्छ, एकदमै नराम्रो देखिन्छ। त्यसले गर्दाखेरि यसको टुप्पो चाहिँ म टुप्पो काटिदिन्छु यदि नबढोस्। अब यसपछि फेरि हामीले अब यसमा फेरि पछि अब डिजाइनिङहरू दिन सकिन्छ अलिक राखेर यसरी। फेरि यसमा अब यो सबैभन्दा तलको ठुलो अलिकति सानो छोटो घट्दै घट्दै फेरि जान्छ, पछि यहाँनिर ठक्कै अनि बुसी टाइपको होइन अम्ब्रेला टाइपको बनाउन सकिन्छ। यसको डिजाइन यो हुन्छ, अथवा यसको डिजाइन अरू यहाँदेखि फेरि बेन्डिङ गरेर उँधो उँधो लगेर पनि यस्तो छड्के छड्के बनाएर फेरि यस्तो गरेर यस्तो गरेर पनि दिन सकिन्छ, यो तरिकाले पनि दिन सकिन्छ। कतिले यसो पनि गरेको छ, यस्तो अझ उँचो बनाएर यसो गरेर हेर्नुहोस् होइन, यस्तो गरेर पनि गरेको छ कतिले। डिजाइन आफ्नो आफ्नो स्टाइल हुन्छ बनाउने डिजाइन, यसलाई यो खालको बनाउँदा पनि राम्रो हुन्छ। हेर्नुहोस् अलिकति यता बाङ्गेको छ, यता आएर यस्तो हुन्छ, यतिको यो सेप बनाउँदा राम्रै हुन्छ। ठिक छ, विचार गर्नुपर्छ यसको लागि। र यो टुप्पो चाहिँ म काट्न गइरहेको छु है। यो टुप्पोले गर्दा साह्रै एकदमै नराम्रो हुन्छ, टुप्पो काट्दै जाने हो, डेभलप हुन्छ, टुप्पो काट्दै जाने हो, योभन्दा उँभो चाहिँ जाँदैन, त्यो पनि काटछाट गर्नुपर्छ। Okay, eventually the work is done. If you are not as well on my channel, I request you to all guys, please subscribe and press the notification bell icon, please. I just want to say that, okay? All right, let's stop the work we're gonna be doing on this today. I just want to say bye bye, okay? This time to say bye bye, okay? र तपाईहरु मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने please welcome to my channel भन्न चाहन्छु। सब्सक्राइब गरेर नोटिफिकेसन बेल एकताल दबाइदिनुहोस्, अथवा समग्रमा सब्सक्राइब गरेर नोटिफिकेसन बेल दबाइदिनु भयो भने हजुरहरू मेरो प्रेरणाको स्रोत बन्नुहुनेछ र अझ मलाई चाहिँ ऊर्जा मिल्नेछ। यस्तै यस्तै किसिमको चाहिँ अब बोन्साई सम्बन्धीको केही कुराहरू अथवा कामहरू लिएर हजुर समक्ष पस्कने एउटा चाहिँ राम्रो वे बन्छ। तपाईँहरू मेरो अब अलरेडी तपाईँहरू प्रेरणा त हुनुहुन्छ, जति सब्सक्राइबर हुनुहुन्छ मेरो हजुरहरू त अब मेरो प्रेरणै हुनुहुन्छ। प्रेरणाको एउटा चाहिँ अब सिराइ जान्छ हजुर समक्ष। र पनि नयाँ जति पनि हुन्छ, नयाँ जति पनि साथीहरू हुनुहुन्छ, तपाईँलाई स्वागत गर्न चाहन्छु। हजुरहरूले मेरो च्यानललाई अलिकति भए पनि माया गरिदिनुहोस्। Okay, thanks for watching this video. Okay, bye.
Thanks for watching this video. If you like this video, please don't forget to like, share and comment. And finally, please subscribe my channel, hit the bell icon. Thank you, thank you so much.